बोल्ने बोल्नु पर्यो नि।
मङ्गल धुन बजाइदिनु हुन म अनुरोध गर्दछु। हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुखज्यू, श्रद्धेय व्यक्तित्वहरूप्रति। आदरणीय महानुभावहरू, अब हाम्रो समुद्घाटनको चरण रहेको छ, त्यस पछाडि शुभकामना ग्रहण गर्ने नै छौँ। अहिलेलाई भने कृपया भिडभाड नगरिदिनु हुन विनम्र प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन।
मुद्दा हाल्ने त कति नेता छन्, मुद्दा हाल्नु हामी पनि जाने हुन सक्छौँ मुद्दा हाल्नलाई।
कुनै कुनै कुराहरू नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। तपाईँहरू अन्धभक्त त होइन नि?
अन्धभक्त होइन, उहाँ फ्रस्ट्रेसनले बोल्नुभएको हो, यो हामीले बुझ्न पर्छ। हामी नबुझे कसले बुझ्ने?
उहाँलाई हेर्न आएको हो होइन, तर उहाँ नबोलिकन जानुभयो। उहाँको अनुहार देख्दा हामीलाई पनि कस्तो नरमाइलो लाग्यो कि अस्तिको स्ट्याटसले गरेर होला होइन, तर उसको त्यो स्ट्याटस।
यता पनि म्याम।
कार्यक्रमको सभा अध्यक्ष, यस ओडाका ओडा अध्यक्ष आशावान सङ्गतज्यू, त्यसै गरी स्टेजमा आसीन रहनुभएका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू लगायत विभिन्न क्षेत्रबाट सरोकारवाला निकायबाट आउनुभएका पदाधिकारीज्यूहरू सबैजनालाई नमस्कार छ। आज यो एकदमै विशेष अवसर रहेको छ। एक शताब्दी दुई शताब्दी मात्र होइन, छैठौँ शताब्दीदेखि आजसम्मको इतिहास बोकेको र सँगसँगै हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैठौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ। त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ओडाको परिवार, ओडा अध्यक्षज्यू, ओडाको परिवार, त्यसै गरी श्याम दाईले पनि एकदम मेहनत गर्नुभएको भनेर अघि पनि भनिसक्नु भएको छ उहाँ। त्यसै गरी रिसर्च टिमलाई पनि हामीले बिर्सनु हुँदैन, जसले चाहिँ कसरी राख्ने, कस्तो थियो स्वरूप भन्ने सबै कुरा रिसर्च गर्नुभयो। उहाँहरू लगायत सबैजना यहाँको समुदाय सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रा मूर्त अमूर्त सम्पदाहरू कति स्टोलन आर्ट्सहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने काम पनि गरिरहेका छौँ। त्यसैमध्ये हामीले केही समय अगाडि मात्र इतुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौँ महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ। कतिपय अवस्थामा सहकारी गर्नुपर्ने भूमिका रहेको छ, कतिपय अवस्थामा नेतृत्वदायी भूमिका गर्नुपर्ने अवस्था छ। ती भूमिकाहरू हामीले आवश्यकता अनुरूप गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। र आज यसरी भगवानको पुनर्स्थापना गर्न पाउँदाखेरि, आफ्नै ठाउँमा फिर्ता ल्याउन पाउँदाखेरि निकै नै खुसी पनि छौँ र यो चाहिँ हामी सबैको गर्वको क्षण पनि हो। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
देश र उपस्थित भइसक्नु भएको छ श्री पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव।
छ। एउटा मन्दिर पुष्करमा छ, अर्को थाइल्यान्डमा छ र एउटा तेस्रो मन्दिर चाहिँ यहीँ सुभाषी माथि आउन। यो चाहिँ सायद विश्वकै सबभन्दा पहिलो मूर्ति हुनुपर्छ छैटौँ शताब्दीको नारायण। र यो चाहिँ ऐतिहासिक ब्रह्माको मूर्ति पुनर्स्थापना कार्यक्रममा तपाईँहरू सबै उपस्थित हुनुभयो। र अर्को अहिले आसमानजीले भन्दै हुनुहुन्थ्यो, क्षेत्र विकास समितिको सदस्य सचिव पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ।
वामन त्रिविक्रमको मूर्ति जो चाहिँ 4औं शताब्दीको मानदेवले यहाँ र दुई ठाउँमा दुईटा मूर्ति त्यस्तै छ, एउटा चाहिँ सत्यमोहन जोशीजीले जोगाउनु भएको र अर्को चाहिँ यहाँ वामन त्रिविक्रमको मूर्ति वेदमा ऋग्वेदमा आएको सहस्र शिरेखा भनेर जुन वामन त्रिविक्रमको मूर्तिको वर्णन छ, त्यो मूर्ति चाहिँ तिलिगङ्गामा रहेको छ। त्यसको पनि जगेर्ना, त्यसको पनि संरक्षण गर्नुपर्छ। र आज यो महान अवसरमा उपस्थित हुनुभएका सबैलाई फेरि पनि मेरो तर्फबाट हृदयत धन्यवाद। र सांस्कृतिक सम्पदा पुनर्जागरणमा त्यति मात्रै होइन, यो देखिने मात्रै होइन, नदेखिने सभ्यताको पनि पुनर्जागरण गर्नुपर्ने छ। ती सबैमा कसरी काम गर्न सकिन्छ, 8 नम्बर वडा र क्षेत्रीय विकास समिति यहाँका स्थानीयसँग बसेर हामीले पाण्डुलिपिहरूमा काम गर्नुपर्नेछ, हामीले डेटमा काम गर्नुपर्नेछ, नेवारी सम्बन्धको विषयमा काम गर्नुपर्नेछ। यहाँ उपप्रमुख वडा अध्यक्ष नै हुनुहुन्छ। नेवारी सम्बन्धको एउटा चाहिँ ऐतिहासिक त्यो डेटाबेस हामीसँग छैन, त्यसकारण त्यसको पनि काम गर्नुपर्ने छ। र यति भन्दै यहाँहरू सबै उपस्थित सबैमा हार्दिक धन्यवाद र यो भगवान ब्रह्माको मूर्ति पुनर्स्थापना भएको उपलक्ष्यमा सबैलाई हार्दिक बधाईका साथ हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
यो गायत्री मार्ग भगवानको यहाँ नै मन्दिर छ भन्ने कुराको प्रमाण स्वरूप आज यो ब्रह्माको मन्दिर यहाँ उद्घाटन हुन गइरहेको जानकारी गराउँछ। भगवान पशुपतिनाथ त यहाँ हुँदै हुनुहुन्छ। यसको साउन्ड गयो, साउन्ड गयो त। हेलो हेलो हेलो, भाउ साउन्ड सिस्टम भतिका बर्बाद भयो त। म कन्टिन्यू गरौँ है त। हामीले त्यहाँ लाइन जोड्दैछ। मूर्ति स्थापना पुनर्स्थापना गरिसके पश्चात यहाँ विष्णु भगवानको पनि मूर्ति छ। म पुरातत्व विभागको पनि यहाँ प्रतिनिधि कोही यहाँ उपस्थित हुनुहुन्छ भने हाम्रो अनुरोध, यो ब्रह्मा विष्णु र महेश्वर भएको यो ठाउँमा विष्णु भगवानको एउटा मन्दिर पनि बनाउनु जरुरी छ, जुन नेपालको लिपिमा लेखिएको अक्षरको आधारमा सबैभन्दा पुरानो मूर्ति हो। त्यो पिङ्गला स्थान स्थित स्थानमा छ। त्यसलाई पनि हामीले पुनर्निर्माण गर्नको लागि अगाडि बढ्यौँ, तर पुरातत्व विभागले केही कारणले गर्दाखेरि त्यसलाई अड्काएको अथवा त्यसलाई रोकिएको अवस्थामा छ। यो कुराहरू जानकारी गराउँदै काठमाडौँ महानगरपालिकाले हराएको सम्पदा र नयाँ सम्पदाहरूको पुनर्निर्माण कार्यलाई निरन्तर अगाडि बढाउने, नवनिर्माण कार्यलाई निरन्तर अगाडि बढाउने कुराहरू जानकारी गराउँदै काठमाडौँ महानगरपालिकाको यो पवित्र स्थानमा चल्ने यहाँको जात्रा पर्व, यहाँको धर्म संस्कृति र यो संस्कारहरूलाई सदैव जोगाउनको लागि काठमाडौँ महानगरपालिका सदैव तत्पर छ। तथापि यो अहिले आज खास बोल्नु त त्यति सान्दर्भिक नहोला, तर धेरै कुरा उठिराखेको यहाँको जात्रा पर्व चलाउनु पर्ने ठाउँ, यहाँको धर्म संस्कारलाई जोगाउनु पर्ने ठाउँ कहीँ कतैबाट अतिक्रमित क्रमित हुन्छ कि भन्ने कुराहरू पनि आइराखेको छ। म त्यो स्थानको नाम नलिकन जसले त्यतातिरको त्यो योजनाहरू बनाइराख्नु भएको छ उहाँहरूले कृपया त्यो योजनालाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई पुनर्विचार गरेर चाहिँ योजना अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। म आज काठमाडौँ महानगरको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको हो जस्तो मलाई लागिराखेको छैन, उहाँलाई त्यो बुझाइएको हो जस्तो मलाई लागिराखेको छैन। कसैको हटले हाम्रो जात्रा पर्व गर्नुपर्ने स्थान अतिक्रमित भयो भने त्यो कुरा चाहिँ हामीले सहन नसकिने अवस्थामा हुन्छ। त्यसकारणले काठमाडौँ महानगरपालिकाभित्र र निर्माण भएको कुरा भए तापनि यो जात्रा पर्व र धर्म संस्कृतिलाई असर नपर्ने गरी चाहिँ हामीले अगाडि बढाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु भने आजको यो ऐतिहासिक क्षणमा सबैजना उपस्थित हुनुहुने र यहाँ आज कारणवश उपस्थित हुन नसक्ने जो जो हुनुहुन्छ, जसको कारणले गर्दाखेरि यो मन्दिर पुनर्निर्माण गर्नको लागि सहजता भएको छ, सहयोग भएको छ, ती सबै व्यक्तिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रममा पुनः एकचोटि सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मन्दिरको शुभ साहित्यको बेला भएको छ। म पानसमा दीप प्रज्वलन।